हेलो साथीहरू, नमस्ते। मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। आजको विषय भनेको फेरि नेपाल क्रिकेटको कुरा गरौँ है। नेपाल अहिले श्रीलङ्का गएको छ। आजदेखि प्र्याक्टिस छ, एक हप्ताको प्र्याक्टिस छ नेपालको। योभन्दा अगाडि 2 हप्ताको प्र्याक्टिस इन्डियासँग थियो है। इन्डियासँग मतलब इन्डियाको ग्राउन्डमा गएर 2 हप्ताको प्र्याक्टिस थियो है। अनि 2 हप्ताको प्र्याक्टिस जस राम्रो भयो है, धेरै कुराहरू सिक्यो होला नि, किनभने त्यहाँ अब राहुल द्रविड अनि मोहम्मद सामी धेरै थुप्रै खेलाडीहरू त्यहाँ आएका थिएन है। अनि त्यसपछि जस एक्सपिरियन्स लिएर गएका छन्। अब त्यसपछि श्रीलङ्का गएर अब त्यहाँ पनि 3टा वान डे खेल्न छन्। अनि 3टा वान डे प्लस 2टा प्र्याक्टिस सेसन हुनेछ। अनि त्यो 3टा वान डे भनेको त्यहाँको लोकल टिमसँग खेल्ने हो है, इन्टरनेसनल, श्रीलङ्काको इन्टरनेसनल टिमसँग होइन कि, किनभने श्रीलङ्काको इन्टरनेसनल टिम त उहाँ इङ्ल्यान्डमा टेस्ट खेलिरह नि त, त्यही भएर त्यहाँको लोकल टिमसँग खेल्ने हो नेपालले। अनि त्यसपछि जस प्र्याक्टिस हुनेछ, राम्रो प्र्याक्टिस हुनेछ। अनि त्यहाँपछि त्यहाँबाट फर्केर आएपछि सिधै अब क्यानाडा जान्छन् नेपालको टिम, वर्ल्ड कप क्वालिफायरको लागि क्यानाडाको छ है। त्यहाँ चाहिँ क्यानाडा, ओमान र नेपाल खेल्ने छ है, के भन्छ वर्ल्ड कपको लागि। अनि त्यसपछि प्र्याक्टिस भइरहेको छ नेपालको, लगभग टिम पनि लगभग सिलेक्सन लगभग भइसकेको छ है। अब त्यहाँ जुन गएको छन् अहिले टिम, त्यो टिमबाट अब एक दुईजना तलमाथि होला नि, होइन भने लगभग त्यही नै टिम खेल्ने हो कि वर्ल्ड कप क्वालिफायर राउन्ड है। अनि त्यसपछि अब नेक्स्ट भनेको एनपिएल, नेपाल प्रिमियर लिगको पनि टिम, 8वटा टिम फिक्स भइसक्यो है। अनि कुन कुन टिम भनेको विराटनगर छ एउटा, जनकपुर छ, चितवन छ, अनि काठमाडौँ छ, त्यस्तै पोखरा, अनि लुम्बिनी, अनि त्यस्तै कर्णाली र सुदूरपश्चिम भनेर गरेर 8वटा टिम छ। अनि कहिलेदेखि, ट्याक्कै कहिलेदेखि कोसँग म्याच छ भनेर अहिले फिक्स भएको छैन। अब त्यो पनि किनभने पहिला त अब प्लेयरहरूको अक्सन पनि हुन्छ है, अक्सन पनि भएको छैन अहिले। अब अक्सन पनि हुन बाँकी छ, प्लस यो कहिलेदेखि को खेल्ने त्यो पनि बाँकी नै छ। त्यही भएर अब अहिले त टाइम छ नि त, नोभेम्बर 30 देखि स्टार्ट हो गेम है, डिसेम्बरको 21 सम्म गेम हुन्छ नेपाल प्रिमियर लिग। त्यही भएर अब अहिले त नेपाली टिम लगभग पुरै अब प्र्याक्टिस सेसनमै छ आफ्नो है, वर्ल्ड कप क्वालिफायरको लागि। जे होस् अबको महिनामा, आउने महिनाहरूमा एकदम नेपाल टिम चाहिँ एकदम बिजी हुनेछ के, क्रिकेटै क्रिकेट छ के जताततै। अनि त्यस्तै नेक्स्ट एउटा न्युज के भयो कि पारस खड्का लिजेन्ड लिग्स क्रिकेटमा अहिले सिलेक्सन भएको छ। कोसँग, गुजरात टिमबाट खेल्ने छन् है, 12.5 लाखमा बिक्री भएका छन्। अनि त्यो टिममा फेरि क्रिस गेल, शिखर धवन अनि मोहम्मद कैफ, श्रीशान्त जस्ता खेलाडीहरू पनि छन्। त्यस हेर्न मजा आउँछ। 6वटा टिम हुनेछ है त्यो सुपर लिग। अनि त्यसपछि कहिलेदेखि स्टार्ट हो? सेप्टेम्बर 20 देखि, यानि कि यो महिनाको 20 तारिकदेखि अर्को महिनाको 16 गतेसम्म हुनेछ फाइनल। अनि जे होस् एकदम राम्रो, धेरै भयो नि त हामीले पारस खड्कालाई खेलेको नदेखेको है। जे होस् अब यो सुपर लिगमा अब चान्स पायो भने मजा आउनेछ है हेर्न। अनि त्यस्तै अब अहिले करेन्ट गेम चलिरहेको बङ्गलादेश र पाकिस्तानको गेम एकदम खतरा भएको छ क्या। बङ्गलादेशले पाकिस्तानलाई एकदम पुरै वान साइडेड हानिरहेको छ क्या। फर्स्ट गेम 1-0, जस दुईवटा टेस्ट चलिरहेको छ अहिले। दुईवटा टेस्टमा एउटा टेस्ट बङ्गलादेशले पहिले जितिसकेछ। अनि लास्ट फाइनल अहिले भइरहेको छ र आज फिफ्थ डे हो है, आज फिफ्थ डे हो। पाकिस्तानले, के अरे, पाकिस्तानलाई जित्नलाई अब बङ्गलादेशले जम्मा 130, 143 रन हान्नु छ के, 10 विकेटै छ पुरै। तर एउटा के ब्याड छ भनेपछि, नराम्रो न्युज छ भने, वेदरले पुरै पानी देखाइरहेको छ के है। त्यही भएर अब 2 घन्टाको मात्र गेम भयो भने बङ्गलादेशले 100% जित्ने एकदम चान्स छ के। यदि 2 घन्टाको गेम भयो भने 143 रन हानेर जस इतिहासमा नाम लेखाउँछ के बङ्गलादेशले कि पाकिस्तानलाई अहिलेसम्म, पाकिस्तानको एकदम पुवर टिम के अहिले एकदम नराम्रो खेलिरहेको छ के पाकिस्तान। सोचेकै थिएन यति नराम्रो खेल्छ भनेर पाकिस्तानले के। बङ्गलादेश जस्तो टिमसँग 2-0 ले हार्ने भयो क्या योपालि। कोही पनि चलिरहेको छैन। बाबर आजम सबै फ्लप भयो कि। 16-17 इनिङ भइसक्यो, बाबर आजम पुरै फ्लप के। एउटा रिजवान मात्र चल्यो है यो टुर्नामेन्टमा, होइन भने लगभग सबै ब्याट्सम्यानहरू फ्लप के। न बलरहरू राम्रो बलिङ गरिरहेका छन्, न फिल्डिङहरू राम्रो फिल्डिङ गरिरहेका है। पाकिस्तानले, अब पाकिस्तानको कुरा गरौँ है यो म्याचको। पहिला टस जितेर बलिङ रोजेको थियो।
अनि पाकिस्तानले फर्स्ट इनिङमा 274 रन हानेको थियो। अनि त्यस्तै बङ्गलादेशले आफ्नो 6 विकेट यति चाँडै गर्यो है। लास्टको सिक्स ब्याट्सम्यान र सेभेन्थ ब्याट्सम्यानले लगभग 100 रनभन्दा बढीको पार्टनरसिप बनायो कि। अनि तिनीहरूले गर्दा 262 रनको, जस 262 रन बनाउन सक्यो कि बङ्गलादेशले कि है। अनि सेकेन्ड इनिङमा पाकिस्तान 172 रनमै अल आउट भयो है। त्यही भएर टार्गेट अब एकदम थोरै टार्गेट पाएको छ बङ्गलादेश। अब त्यो पनि 42 रन हानिसकेको छ बङ्गलादेशले, जम्मा 0 रन, 0 विकेट, एक विकेट पनि गएको छैन। अब लास्ट फाइनल डे अब बाँकी छ है आज। अब यदि पानी परेन भने, यदि गेम भयो भने बङ्गलादेशले 100% जित्छ अनि सिरिज पनि जित्छ क्या। त्यही भएर अब यो चाहिँ बङ्गलादेशको लागि एकदम राम्रो हो, तर पाकिस्तानको लागि यति नराम्रो, यति नराम्रो, किनभने पाकिस्तान धेरै राम्रो टिम हो नि त बङ्गलादेशभन्दा है। तर अहिले करेन्ट भनेको एकदम नराम्रो खेलिरहेको छ क्या पाकिस्तान। न बलिङ, न ब्याटिङ, न फिल्डिङ, कुनै पनि छैन कि, केही पनि छैन कि। यस्तो लागिरहेछ कि नेपालले पनि अब हराइदिन्छ कि पाकिस्तानलाई है। ल, आजलाई यति है। अब फेरि अर्को भिडियोमा भेटौँला। बाई, नमस्ते।